Finally our wait is over है। हाम्रो एमबिबिएसको इक्जाम चाहिँ के छ भोलि हुँदैछ। तपाईँहरूको एक वर्षको मेहनत है, त्यो दिन रात हामी पढेको है, कति मेहनत गरेर पढियो त्यो सङ्घर्षको दिनहरू, त्यो सबै सम्झिनु एक क्षणमा। अनि त्यसपछि गिभ your best है। जस्ट के छ आफ्नो मम्मी बाबालाई सम्झिनु। मलाई थाहा छ म आज के छ 1000 जनाभन्दा बढी विद्यार्थीहरूसँग के छ पर्सनल फोन कलमा थिएँ र सबैजनासँग एउटा कुरा चाहिँ के कमन थियो भन्दाखेरि सबैजना विद्यार्थी भाइ बहिनीहरू चाहिँ के छ डराउनु भएको थियो। दादा मलाई यस्तो फिल भइरहेछ, मलाई कस्तो प्यानिक भइरहेछ, के गर्ने हो, मलाई त केही आउँदैन जस्तो फिल भइरहेछ भनेर भन्दै हुनुहुन्थ्यो। यो सबैजनाको कमन कुरा हो है, त्यो सबैजनालाई भएको छ भनेर त्यही भएर यसलाई म प्रब्लमै भन्दिनँ। यो के छ तपाईँले केही कुरा गर्नुभन्दा अगाडि त्यस्तो सबैलाई फिल हुन्छ, त्यो मलाई पनि हुन्छ। कुनै इक्जाम दिन जाँदाखेरि म आफै के छ मास्टरको इन्ट्रान्स दिन जाँदाखेरि मलाई त्यस्तो फिल भएको थियो हेर्नु है। त्यो सबैजनालाई हुन्छ, it's normal, very normal, basic human कुरा हो। अनि अर्को कुरा पनि मलाई थाहा छ, तपाईँलाई एकदम धेरै कुरा थाहा छ है विद्यार्थी भाइ बहिनीहरू। जस्ट गिभ your best है। इजी क्वेसन बिगार्नु भएन, गाह्रो क्वेसन अभियसली आउँछ। गाह्रो क्वेसन भनेको हामी सबैको लागि गाह्रो हुने हो है, तपाईँको एकजनाको लागि मात्रै गाह्रो हुने होइन, सबैजनाको लागि के हुन्छ त्यो क्वेसन गाह्रो हुन्छ। तर इजी क्वेसन सबैजनाको लागि के हुन्छ इजी हुन्छ। त्यही भएर के छ इजी क्वेसनहरूलाई चाहिँ एकदम इक्जाम हलमा फोकस गर्ने र इक्जाममा 2 घन्टा अगाडि चाहिँ जानु होला। आफ्नो के छ आइडेन्टिटी कार्ड भनेको के छ सिटिजनसिप र के छ एनआइडी, एनआइडी छैन भने त्यो फोटोकपी पाइन्छ नि त्यो, र के छ एडमिट कार्डको कलर प्रिन्ट लिएर जानु होला है। केही समस्या पर्यो भने कसैलाई के छ जानु इक्जाम हल र उहाँ गएर आफ्नो प्रब्लम भन्नु, घरमा बसेर रोएर बसेर हुँदैन। र त्यस्तो केही समस्या आयो भने जस्ट तपाईँले मलाई कन्ट्याक्ट गर्दा नि हुन्छ, हामी पनि के छ सहयोग गर्छौँ। र इन्ट्रान्स नेपालको तर्फबाट र म अन्जन सरको तर्फबाट सबैजनालाई धेरै धेरै शुभकामना। गिभ your best, सबैजनाको इक्जाम राम्रो भयो है मेरो भनेर के छ भन्नु होला। सबैजनालाई के छ एकदम धेरै धेरै शुभकामना छ है। भोलि इक्जाम पछि नै हामी फेरि भेट्नेछौँ है त।